हामी सबैजना आफ्नो पैसालाई ग्रो भएको देख्न चाहन्छौँ अथवा हेर्न चाहिँ मन पराउँछौँ। चाहे तपाईँसँग भएको 1000लाई 2000, 5000 बनाउने केस होस्, चाहे तपाईँसँग भएको 1 लाखलाई 2 लाख, 5 लाख बनाउने केस होस्, वा चाहे तपाईँसँग 1 करोड भएको पैसालाई 5 करोड, 10 करोड बनाउने केस होस्। सो पैसालाई वृद्धि गर्नका लागि एउटै फ्याक्टर हो investment, right? Being as an investor भएर तपाईँले आफ्नो पैसालाई ग्रो गर्न सक्नुहुन्छ र इन्भेस्टिङ गर्ने डिफ्रेन्ट सेक्टर्सहरू छन् र तपाईँको पुँजी कति छ त्यसले निर्धारण गर्छ कि तपाईँले कहाँ इन्भेस्ट गर्ने भनेर। तपाईँसँग 1 करोड 2 करोड छ भने तपाईँले जग्गा, रियल इस्टेट सेक्टरतिर, प्रोपर्टीतिर जान सक्नुहुन्छ। तपाईँसँग 1-2 लाख छ भने तपाईँ कमोडिटी सेक्टरहरू, चाँदी, विशेष गरेर अब सिल्भरको म्याक्सिमम पोटेन्सियल फ्युचर मार्केट छ, सिल्भर अर गोल्डतिर जान सक्नुहुन्छ, अर स्टक मार्केटतिर पनि जान सक्नुहुन्छ सेकेन्डरी मार्केटमा। र तपाईँसँग 1000 2000 छ भने चाहिँ अब त्यसले के गर्ने त? त्यसले सुन पनि आउँदैन, त्यसले जग्गा पनि आउँदैन। त्यसको राइट इन्भेस्टमेन्ट ठाउँ हो कि आइपिओ, राइट? आइपिओ के हो थोरै म तपाईँलाई चाहिँ यो सेसनमा बुझाउन चाहन्छु। र धेरैजनाले सोध्नु भएको हुन्छ कि आइपिओ के हो, कसरी अप्लाई गर्ने। यो चाहिँ एकदमै बेसिक इन्भेस्टमेन्टको पाटो हो है। सायद तपाईँ भर्खर 9, 10, 12 स्टुडेन्ट हुनुहुन्छ भने पनि, अर तपाईँको चाहिँ फ्यामिली छ अनि धेरैजना हुनुहुन्छ र फ्यामिलीमा कसैको पनि कुनै इन्भेस्टमेन्ट छैन भने पनि यो राम्रो अपर्च्युनिटिज हुनसक्छ, विशेष गरेर हाउसवाइफहरू हुनुहुन्छ भने पनि। सो आइपिओको बेसिक जानकारी अघिल्लो सेसनमा पनि मैले दिएको थिएँ, अझ यसमा चाहिँ म बृहत तपाईँलाई यो सेसनमा चाहिँ बुझाउन चाहन्छु आइपिओ के हो, कसरी तपाईँले चाहिँ आइपिओमा जान सक्नुहुन्छ र आइपिओमा इन्भेस्ट गर्न सक्नुहुन्छ। र लास्टमा म दुईवटा अप्सन दिन्छु कि तपाईँसँग इन्भेस्टमेन्ट भए पनि तपाईँले आइपिओ भर्न सक्नुहुन्छ, आइपिओबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईँसँग इन्भेस्टमेन्ट यानि कि पैसा छैन भने पनि तपाईँले आइपिओबाट चाहिँ कसरी पैसा कमाउन सक्नुहुन्छ त्यो पनि म तपाईँलाई यो भिडियोको अन्तिममा सेयर गर्नेछु। सो सेसन सुरु गर्नु अगाडि तपाईँहरू फर्स्ट टाइम मेरो भिडियोमा हुनुहुन्छ भने मेरो नाम साइमन राई, म विशेष गरेर इन्टरनेट एन्टरप्रेन्योरसिप र इन्भेस्टिङ सेक्टरमा 2018देखि कन्टिन्युसली 7-8 इयर्स लागिराखेको छु, राइट? सो यो दौरानमा म as a business Multiversity founder, तपाईँहरू सायद Pokhara jobs or Baglung jobs, X Infinity Baglung, X Infinity digital यो सुनिराख्नु भएको छ भने यो चाहिँ हाम्रो मल्टिभर्सिटीको को प्यारेन्ट कम्पनी हो। सो हामी एउटै कम्युनिटीमा छौँ, एउटै ग्रुपमा छौँ, यो पनि म तपाईँहरूलाई रिमाइन्ड गर्न चाहेँ, राइट? सो म तपाईँहरूलाई आइपिओको थोरै सर्टमा चाहिँ के ब्रिफ गर्न चाहन्छु भने, डिस्क्राइब गर्न चाहन्छु भने, आइपिओ चाहिँ एउटा यस्तो चिज हो जुन चाहिँ गभर्मेन्टको यो जुन चाहिँ कन्ट्रीमा विभिन्न विभिन्न किसिमको कम्पनीहरू निस्कन्छन्। हाइड्रो निस्किन्छ, कुनै तपाईँको एफएमसिजी कम्पनीजहरू निस्किन्छ, माइक्रो फाइनेन्सहरू निस्किन्छ। यी कम्पनीहरूले चाहिँ आफ्नो वृद्धि विकास हुनका लागि चाहिँ उनीहरूलाई चाहिँ के चाहिएको हुन्छ, क्यापिटल चाहिएको हुन्छ, पुँजी चाहिएको हुन्छ। र त्यो पुँजी, सो आइपिओ भन्ने चिज चाहिँ एकदमै जेन्युइन हो। यो कुनै पनि पन्जी स्किम पनि होइन। तपाईँको आज तपाईँले इन्भेस्ट गरेर पर्सि डबल हुने त्यो किसिमको स्किम पनि होइन। यो जेन्युनली नै कम्पनीले आफ्नो सेयर चाहिँ तपाईँ र म जस्तो जनतालाई अफर गर्ने हो। सर्टेन सेयर मुख्य ओनरसिप लिएको व्यक्तिहरूले राख्छन् भने केही प्रतिशत चाहिँ तपाईँ हामी जनतालाई बाँडिदिन्छन् कम्पनीहरूले। विभिन्न किसिमको कम्पनीहरूले चाहिँ आफ्नो सेयर निष्कासन गर्दाखेरि, त्यो चाहे हाइड्रोको होस्, चाहे त्यो एफएमसिजीको होस्, चाहे त्यो लघुवित्त माइक्रो फाइनेन्सको होस्, सो विभिन्न कम्पनीहरूले आफ्नो आइपिओ जारी गर्ने गर्छन् है। आइपिओ यसलाई इनिसियल पब्लिक अफरिङ पनि भन्छ। र यो आइपिओ चाहिँ तपाईँले कम्पनीले जुन अफर गरेको बेला चाहिँ सर्टेन डेज अफर गरेको हुन्छ, 3 टु नर्मल्ली तपाईँको चाहिँ 6-7 डेज म्याक्सिमममा अफर गरेको हुन्छ। त्यो बेलामा चाहिँ, त्यो दिनमा चाहिँ हामीले चाहिँ अप्लाई गर्ने। र अप्लाई गरिसके पछाडि अहिले चाहिँ के छ भन्दाखेरि मिनिमम र म्याक्सिमम पर पर्सन चाहिँ पर पर्सन 10 कित्ता पर्ने चलन छ। एक कित्ताको 100 रुपियाँ हो, 100 रुपिस बराबर 1 कित्ता आउँछ भने तपाईँले 10 कित्ता अप्लाई गर्दाखेरि तपाईँको एकाउन्टमा 1000 भयो भने चाहिँ तपाईँको यदि आइपिओ पर्यो भने है तपाईँले चाहिँ 10 कित्ता पाउनुहुन्छ। यसमा पनि तपाईँको पर्ने नपर्ने दुईवटा कुरा हुन्छ, यो लटरी जस्तै हो। किनभने जब मैले आइपिओ अप्लाई गर्दाखेरि 6-7 लाख नेपालीहरूले चाहिँ अप्लाई गर्थ्यो, अहिले चाहिँ यसको चाहिँ एकदमै ह्युजली चाहिँ ग्रोथ भएर चाहिँ अलमोस्ट 70-80 लाख प्लसले चाहिँ आइपिओ अप्लाई गर्छन्। त्यही भएर त्यति धेरै मान्छेले अप्लाई गर्दाखेरि चाहिँ तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ। त्यो बराबर चाहिँ तपाईँको जति किता पर्छ त्यो बराबर तपाईँको पैसा चाहिँ काट्छ कम्पनीले। यदि आइपिओ परेन भने चाहिँ फेरि तपाईँको खातामा नै त्यो पैसा रिटर्न भएर आउँछ है। आइपिओ परेन भने कसैले तपाईँको चलाउने पनि होइन, खाने पनि होइन, तपाईँको पैसा जुन खातामा तपाईँले राख्नुभएको थियो त्यसैमा परेर त्यसैमा रिटर्न भएर आउँछ। यदि पर्यो भने चाहिँ तपाईँको चाहिँ त्यो कम्पनीले तपाईँको 10 किता परेको छ भने चाहिँ 1000 रुपियाँ काट्छ, राइट। अब यो 1000 रुपियाँको जुन 10 किता पर्छ यो आइपिओ, त्यसलाई अब एफपिओ भन्छ। सेकेन्डरी मार्केटमा चाहिँ यही नै कारोबार चाहिँ बिस्तारै चल्छ। जुन आइपिओ परिसके पछाडिको 2 महिना, 4 महिना, 5 महिना पछाडि चाहिँ कारोबार सेकेन्डरी मार्केटमा चल्छ। जस्तो इक्जाम्पलको लागि नोबेल ब्याङ्क हामी सबैलाई थाहा छ, अथवा चाहिँ एनआइसी एसिया ब्याङ्क सबैलाई थाहा छ। कुनै समयमा एनआइसी वा नोबेल ब्याङ्कले पनि आफ्नो आइपिओ जारी गरेको थियो है, र त्यति बेला जसले अप्लाई गर्यो अहिले त्यो सेयरहरू चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ खेल्ने गर्छ, जसलाई हामी के भन्छौँ, एफपिओ मार्केट भन्छौँ। सो हामी चाहिँ एफपिओ मार्केटको विषयमा डिस्कस गर्दैनौँ। एफपिओमा जानका लागि चाहिँ धेरै रिसर्च, धेरै नै कुराहरूको अध्ययन अनुसन्धान गरेर मात्र चाहिँ एफपिओ मार्केटमा चाहिँ जानुपर्छ है। यसको छुट्टै भिडियो पनि हामी बनाउला, म बनाउँला, तर छुट्टै यो च्याप्टर भएकोले गर्दाखेरि आइपिओमा जानका लागि चाहिँ तपाईँ ढुक्क भएर छिर्दा हुन्छ, जाँदा हुन्छ। किनभने आइपिओमा गएको म्याक्सिमम प्रत्येक तपाईँको व्यक्तिले आइपिओबाट पैसा कमाएकै हुन्छ, 99% मान्छेले पैसा कमाएकै हुन्छ। सो त्यो कारणले गर्दाखेरि आइपिओ चाहिँ तपाईँले ढुक्कसँग भर्दाखेरि चाहिँ यो एफपिओमा गएर चाहिँ मानौ तपाईँको 10 किता थियो, अब सेकेन्डरी मार्केटमा लिस्टिङ हुँदाखेरि तपाईँको 2 महिना 4 महिनामा चाहिँ यो 100 चाहिँ 200, 400 अथवा चाहिँ 500 भएर जान्छ एक किता सेयर बराबर। अघि एक किताको 100 रुपियाँ थियो भने अब सेकेन्डरी मार्केटमा लिस्ट हुँदाखेरि चाहिँ 500, 1000 इभन त्यसरी पनि भएर जान्छ। राम्रो कम्पनी पर्यो भने एक किताको 10,000 सम्म पनि जान्छ। मानौ कि तपाईँले 10 किता तपाईँको भागमा चाहिँ राम्रो कम्पनी परेको थियो र तपाईँको एक किताको 10,000 पुगेको छ भने चाहिँ सेकेन्डरी मार्केटमा पुगेको छ भने चाहिँ 1 लाख, तपाईँको 1000ले चाहिँ 1 लाख पैसा कमाउन पुग्छ। त्यसरी राम्रो कम्पनी परेको खण्डमा म्याक्सिमम बढेर जान्छ आइपिओ चाहिँ एफपिओमा कारोबार हुँदाखेरि। सो त्यो कारणले गर्दाखेरि आइपिओ भर्दा चाहिँ एकदमै राम्रो हुन्छ। आइपिओ भर्ने प्रक्रिया चाहिँ अब के के हुन्छ त भन्ने कुरा म तपाईँलाई सरसर्ती भन्छु, अनि आइपिओबाट कसरी एक्जिट भएर चाहिँ आफ्नो पैसा कमाएर चाहिँ निस्किने म थोरै बताउँछु अनि प्र्याक्टिकल्ली पनि केही लेखेर देखाउँछु। सबभन्दा सुरुमा तपाईँको ब्याङ्क एकाउन्ट हुनु पर्यो, ब्याङ्कमा गएर तपाईँले डिम्याट खोल्नु पर्यो सेकेन्ड नम्बरमा। र तपाईँले जब डिम्याट खोलिसके पछाडि चाहिँ मेरो सेयर र सिआरएन पनि त्यहाँ ब्याङ्कमा नै डिम्याट खोल्दाखेरि नै तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ, राइट। एन्ड then after मेरो सेयरको लगइन डिटेल्स तपाईँलाई आउँछ र त्यो लगइन डिटेल्स तपाईँले लगाएर चाहिँ जति बेला कम्पनीहरूले आइपिओ निष्कासन गर्छ त्यति बेला चाहिँ तपाईँले आइपिओ अप्लाई गर्न सक्नुहुन्छ, पहिलो फेज। दोस्रो फेजमा चाहिँ अब तपाईँको आइपिओ परिसके पछाडि 1 महिना, 2 महिना, 4 महिना जति बेला लिस्टिङ भएर चाहिँ उच्चतम बिन्दुमा जुन सेयर तपाईँको पुग्छ त्यति बेला चाहिँ तपाईँले चाहिँ बेचेर निस्कन सक्नुहुन्छ। बेच्नका लागि तपाईँले ब्रोकर एकाउन्ट खोल्नु पर्यो, जहाँ नजिकै तपाईँको ब्रोकर कम्पनीहरू छ त्यहाँ गएर चाहिँ आफ्नो ब्रोकर एकाउन्ट खोल्नुहोस् र ब्रोकर एकाउन्ट खोलिसके पछाडि त्यहीँ गएर मैले चाहिँ मेरो यो सेयर बेचिदिनुहोस् भन्ने र तपाईँले चाहिँ भन्ने बित्तिकै चाहिँ उहाँहरूले बेचिदिनुहुन्छ र तपाईँको खातामा चाहिँ पैसा आउँछ। यो चाहिँ सर्ट मैले तपाईँहरूलाई ब्रिफ गरेँ। अब ब्याङ्क खाता खोल्नका लागि सिम्पल, अब तपाईँले ब्याङ्क खाता खोल्दाखेरि के के चाहिन्छ भन्ने कुरा त तपाईँले बुझि नै सक्नुभएको छ डेफिनेटली, हैन? पिपी साइज फोटो होला, तपाईँको चाहिँ नागरिकता होला, हैन? यो कुराले तपाईँको ब्याङ्क एकाउन्ट खोल्छ। जसरी तपाईँको पैसा राख्नलाई चाहिँ ब्याङ्क एकाउन्ट खोले जस्तै तपाईँको सेयर राख्नलाई खोलिने खातालाई चाहिँ के भनिन्छ? डिम्याट एकाउन्ट भनिन्छ। डिम्याट एकाउन्ट, जसरी ब्याङ्कमा हामी पैसा राख्छौँ सेयर पनि राख्नु पर्यो। राख्नका लागि चाहिँ हामीले के गर्छौँ? डिम्याट खाता खोल्छौँ। त्यो डिम्याट खाता खोल्दाखेरि चाहिँ तपाईँले आफ्नो नागरिकता चाहियो, तपाईँको पिपी साइज फोटो दुईटा चाहियो। त्यस पछाडि तपाईँले त्यहीँ डिम्याट खोल्दा खोल्दै तपाईँले के भन्नुहोस् भने सिआरएन फर्म पनि अप्लाई गरिदिनुहोस्, सिआरएन नम्बरको लागि फर्म अप्लाई गरिदिनुहोस् भन्नुहोस्। त्यही क्रममा मेरो सेयरको पनि अनलाइन भर्नलाई चाहिँ मेरो सेयर प्रयोग गरिन्छ, मेरो सेयरको पनि फर्म चाहिँ अप्लाई गर्न लगाइदिनुहोस्। यति गरिसक्नु भए पश्चात चाहिँ तपाईँको डिम्याट अकाउन्ट चाहिँ खुल्छ र चाहिँ जुन मेरो सेयर डिम्याट खोल्दाखेरि जुन इमेल दिनुहुन्छ त्यही इमेलमा चाहिँ यो मेरो सेयरको लगइन डिटेल्स तपाईँलाई चाहिँ ब्याङ्कले पठाइदिएको हुन्छ, जसको प्रयोग गरेर तपाईँले चाहिँ आइपिओ अप्लाई गर्न सक्नुहुन्छ, राइट? सो I hope यो भिडियोमा मैले सर्ट भिडियो तपाईँहरूको लागि बनाएँ र तपाईँहरूले आइपिओ सकेसम्म आफ्नो धेरै परिवारको पनि भर्नुहोस्। एउटा लकी ड्र जस्तो यो 99% यसमा अलमोस्ट प्रफिट हुने सम्भावना हुन्छ, छ, स्योर नै हुन्छ। सेकेन्डरी मार्केटमा जाँदाखेरि अलिकति तपाईँ चलाखपूर्ण, अलिकति धेरै रिसर्च गरेर जानुपर्छ, तर आइपिओ तपाईँले ढुक्कसँग भर्न सक्नुहुन्छ। अब तपाईँ यदि यो सम्पूर्ण कुराको झन्झट लिन चाहनुहुन्न भने चाहिँ तपाईँ पोखरा या बागलुङमा हुनुहुन्छ अथवा मल्टिभर्सिटी कम्युनिटीमा हुनुहुन्छ भने चाहिँ हाम्रो टिमले सम्पूर्ण यो आइपिओको तपाईँको आफ्नो, तपाईँको परिवारको सम्पूर्ण हामी हेरिदिन्छौँ पनि, अप्लाई गरिदिन्छौँ पनि, राइट? त्यसको लागि सर्टेन टर्म्स एन्ड कन्डिसन छ। दुईवटा कन्डिसनमा हामी काम गर्न सक्छौँ तपाईँ र हामी। एउटा चाहिँ तपाईँ आफैले लगानी गर्नु भयो भने त्यही अनुसारको टर्म्स एन्ड कन्डिसन छ। एउटा पेपर हुन्छ, त्यसमा तपाईँ र हाम्रो साइन हुन्छ र हामी एग्रिमेन्ट गर्छौँ। एकदमै सिम्पल छ, त्यस्तो केही गाह्रो छैन। तपाईँ अनलाइनमै हुनुहुन्छ भने पनि हामी अनलाइनमा फर्म पठाइदिन्छौँ, तपाईँले साइन गरेर एग्रिमेन्ट गर्नुहुन्छ। एउटा त्यो केसमा भयो, तपाईँ आफैले 1-2 हजार छ लगानी गर्न म रेडी छु, तपाईँहरू हेरिदिनुहोस् सम्पूर्ण पोर्टफोलियो भन्नुहुन्छ भने चाहिँ त्यो छ। अर्को चाहिँ तपाईँ जस्ट आफ्नो डकुमेन्ट मात्र जुटाउन सक्नुहुन्छ, 1-2 हजार जुटाउन पनि तपाईँलाई गाह्रो हुन्छ भने पनि हाम्रो टिम आफैले चाहिँ इन्भेस्ट गरेर पनि तपाईँको आइपिओ हामी हेरिदिन्छौँ, राइट? सो तपाईँले यो दुवै किसिमको फाइदा लिन चाहनुहुन्छ भने पोखरा या बागलुङमा तपाईँ नजिक हुनुहुन्छ भने प्रत्यक्ष अफिसमा आएर पनि अप्लाई गर्न सक्नुहुन्छ र सिम्पल एग्रिमेन्ट हुन्छ, खासै धेरै कुरा छैन। हामीले अब तपाईँ र हामी बिच काम गर्दै गर्दाखेरि तपाईँले के के गर्ने, हामीले हाम्रो तर्फबाट हामीले के के गर्ने, के के नगर्ने भन्ने कुराहरू हुन्छ र यो सम्पूर्ण कन्ट्रोल तपाईँको आफ्नै हुन्छ। यसरी हामीसँग अलमोस्ट 50-60 जनाले अहिले आइपिओ अप्लाई गरिराख्नु भएको छ भने तपाईँ पनि टिमको एक मेम्बर बन्न सक्नुहुन्छ अथवा आफ्नो सम्पूर्ण फ्यामिलीको चाहिँ आइपिओ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अझ धेरै जानकारी अर्को भिडियोमा अन्य थप यो विषयमा हामी कुरा गर्नेछौँ, इन्भेस्टमेन्ट यो फाइनेन्ससँग रिलेटेड विषयमा। आज भने यो भिडियोबाट म छुट्न चाहन्छु। बेस्ट विशेस, धेरैजनाले फाइदा लिइराख्नु भएको छ, तपाईँले पनि फाइदा लिनुहोस्। मैले पनि यो फाइदा लिएको छु आइपिओबाट र यसको म भन्छु कि तपाईँहरू फाइदा लिनुहोस्, यसले तपाईँलाई घाटा दिँदैन, फाइदा नै फाइदा छ। See you in the next session. Thank you so much. नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला च्यानललाई। Thank you.